कुनै पनि विषयको अन्तिम निर्णायक जनता हुन्छन्।
हजुर।
यदि जनताहरूले त्यसो भन्नुहुन्छ पक्कै पनि हो।
हाय पुर्याउनु छ समुद्र पारी लोक दोहोरी दाई नेपालको चिनारी रेलाई सलाला। ल मनाेज दाजु, ल ढोक गरे सर भगवान, ल सन्चै हुनुहुन्छ?
र दाई पनि उहाँहरूसँगै जाँदै हुनुहुन्छ। दाई नमस्कार अनि धेरै धेरै स्वागत छ हजुरलाई पनि।
ल आज त पहिलोचोटि दाईसँग अङ्गल मार्दै विदेश जाने
सरी,
विदेश जान पाइयो होइन।
अवसर पाएको छु। ल
मनाेज दाई धेरै धेरै स्वागत छ।
ए हजुर, धन्यवाद।
सम्पूर्ण मिडिया
हामी जम्मू टोली नै छौँ हामी पनि। आज उहाँहरूसँग जाँदै हुनुहुन्छ होइन, श्याम दाई हुनुहुन्छ एकदमै धेरै हँसाउनको लागि र तपाईँ त झन् उहाँको गुरु होइन,
दाइले भन्दा हँसाउने
होइन, हामी मिलेर हँसाउने हो।
त्यो भएको भएर मिलेर हँसाउनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ आज तपाईँहरू जम्बू टोली नै जाँदै हुनुहुन्छ?
एक्साइटेड नै छ। यो कोरोना पछाडि पहिलोपटक मलेसिया जाँदैछु म चाहिँ पर्सनली, अनि दिदीसँग त हामी गइरह हो।
हजुर
श्याम भाइ एकदमै मनपर्ने कलाकार, सुरेशजी,
नेपाल हामी गइरहन्थ्यौँ।
हजुर
विदेश यात्रा चाहिँ फर्स्ट टाइम होला होइन?
के अन्तै
एक्साइटेड हामीभन्दा पनि मलेसियामा पेनाङमा रहनुभएका नेपाली दाजुभाइहरू चाहिँ मोर एक्साइटेड हुनुहुन्छ होला होइन?
हजुर।
हामी उहाँहरूका लागि केही कोसेली, मोटिभेसन, उत्प्रेरणा, मनोरञ्जन लिएर जाँदैछौँ।
श्याम दाई अघिदेखि एक्साइटेड हुनुहुन्थ्यो, एउटै मात्रै रिजन थियो कि मनाेज गजुरेल दाई आज हामीसँग जाँदै हुनुहुन्छ, म दाईको एकदमै ठुलो फ्यान, दाईलाई कुरौँ न एकछिन बहिनी भनेर अघिदेखि भन्दै हुनुहुन्थ्यो, तर अलिकति ढिला भएको भएर हामीले अन्तर्वार्ता सुरु गरेका थियौँ।
ठिक छ, हामी बोल्ने क्रम भ्याइयो, अब दाइको बोल्ने पालो।
श्याम दाईसँग
ठिक छ, त्यही हो। हामी यो अरू विषयमा त हामी बोल्छौँ नि, विशेष यो जनउद्धार केन्द्र भन्ने चाहिँ लामो समयदेखि पेनाङमा रहेर मलेसियामा रहेका नेपालीहरूलाई उद्धार, राहत यहाँ नेपालमा घरमा भेटाइदिने काम गरिरहेछ।
केन्द्र
हामी पहिला पनि दुई तीन पटक गएका छौँ त्यही अभियानमा, यसपटक पनि जाँदैछौँ। कोरोना पछाडिको मान्छेको मनस्थिति के भइरहेछ होइन, दर्शकहरूको रुचिका विषय के छन्, त्यो पनि हामीले एउटा अध्ययन गर्ने मौका पनि मिल्छ। त्यही हो, हामी पेनाङ र भ्याउनुहुन्छ भने मलेसियाका विभिन्न ठाउँमा बसेका नेपाली दाजुभाइहरूलाई यो 17 गतेको कार्यक्रम हेर्नका लागि आइदिनु हुन अनुरोध गर्छु।
ओके, जस्तो दाइ तपाईँ एउटा लेजेन्ड कलाकार भएको हिसाबले यति बेला त एयरपोर्ट त्यति धेरै भिडभाड त छैन, एकछिनपछि पक्कै पनि भिडभाड होला। जस्तो एयरपोर्टमा आउँदै गर्दाखेरि चाहिँ कतिको दुखित महसुस गर्नुहुन्छ? कति धेरै नेपालीहरू वैदेशिक रोजगारको लागि विदेशिने क्रममा यहीँ एयरपोर्टमै हामी भेट्छौँ, धेरैको रुवावासी पनि हुन्छ, कतिपय व्यक्तित्वहरू चप्पल फाटेको, लुगा फाटेको त्यस्ता खालका दृश्यहरू देखाएर पनि उहाँहरू विदेश पैसा कमाउनको लागि गइराख्नु भएको दृश्यहरू चाहिँ हामी देखिरहेका हुन्छौँ। कतिको दुःख लाग्छ दाइ? तपाईँहरू त राष्ट्रिय कलाकार, तपाईँहरू विदेशमा पर्फर्मेन्स गर्नको लागि जानुहुन्छ, तर कतिपयको बाध्यता छ क्या दाइ?
दुःख लाग्छ, किनभने हामीले नेपालमै आफ्नै घर माटोमा आफ्नै देशमा श्रम गरेर आफ्नो क्षमता प्रदर्शन गरेर यहीँ टिक्न पाएको भए राम्रो हुन्थ्यो। तर त्यही हो, फेरि पनि म त्यस्तो नहोस् भन्नका लागि व्यङ्ग्य गरिरहेको छु।
ओके, जस्तो तपाईँ अहिले कमेडी च्याम्पियन अहिले चल्दैछ, हजुर विदेशमा हुँदाखेरि फेरि कता कता सकिसक्या हो र भनेर पनि फेरि दर्शकहरू डराउनु होला नि त दाइ।
होइन, सकिया छैन, चलिरहेछ। अब हामी सेमी फाइनल र फाइनल बाँकी छ, म फाइनलमा आइपुग्छु।
फाइनल, हजुर फाइनलमा आइपुग्नुहुन्छ। कतिको एकदमै ट्यालेन्टहरू त हुनुहुन्छ र पनि अहिलेको यो सिजन 3सम्म आइपुग्दाखेरि चाहिँ केही खस्किएको हो कि भनेर चाहिँ दर्शकहरूले अनुमान लगाइराख्नु भएको छ। तपाईँ त सिजन 1देखि नै जजको रूपमा हुनुहुन्छ, केही हदसम्म चाहिँ यो पटक अलि राम्रो गर्न नसकेको हो दाइ कि कसो हो?
कुनै पनि विषयको अन्तिम निर्णायक जनता हुन्छन्।
हजुर
यदि जनताहरूले त्यसो भन्नुहुन्छ पक्कै पनि हो।
हो, सिजन 1 भन्दा सिजन 2 अलि खस्किएको र सिजन 2 भन्दा अझ सिजन 3 चाहिँ त्यति धेरै रमाइलो नभएको हो कि भनेर चाहिँ दर्शकहरूले कमेन्ट पनि गरिराख्नु भएको छ कि मैले कमेन्ट पढेको थिएँ।
त्यस कारणले गर्दा फोरलाई अझै राम्रो बनाउनुपर्छ भन्ने ज्ञान मिलेको छ।
ओके हुन्छ, यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै शुभयात्रा भन्न चाहन्छौँ र दाई सहितको यो टोलीलाई नेपालीहरूले पक्कै पनि विदेशमा स्वागत गर्नेछन् र एकदमै मजाले हाँस्न पाउनुहुनेछन्। यस्तो राम्री गायिका, एकदमै चलेको गायक गायिकाहरू होइन, हास्य व्यङ्ग्य क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनु भएको मनाेज दाई पनि हुनुहुन्छ, यत्तिकै राम्रो डान्स गर्ने यता हाम्रो सर पनि हुनुहुन्छ। त्यो भएको भएर यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै शुभकामना।
शेखर गजुरेल, ल सबैलाई मुरी धन्यवाद छ।
हस्, thank you, धन्यवाद।
यो भिडियो हामी मलेसिया नपुग्दै भाइरल भओस्, होस्।
होइन भर्खरै हुन्छ।
हामी मलेसिया पुग्दा हो बाटा श्याम राना मनाेज अख ल तिमीहरू त नेपालमा त यसो बोलेको थियौ, यहाँ आइभ्याएछौ भन्ने भओस् है। सबैप्रति सम्मान छ सबैको।
श्याम दाइले एउटा गीत गाउन बाँकी छ कि मनाेज दाई आउँदै हुनुहुन्थ्यो, तपाईँले गीत पनि गाउँदै हुनुहुन्थ्यो।
हाय पुर्याउनु छ समुद्र पारी लोक दोहोरी दाई नेपालको चिनारी रेलै सलाला समुद्र पारी लोक दोहोरी दिदी नेपाली चिनारी रेलै सलाला लोक दोहोरी दाई नेपालको चिनारी रेलै सलाला।
रेलै सलल समुद्र पारी पुरी दाई नेपालको चिनारी रेलै सलल लोक दोहोरी श्याम नेपालको चिनारी रेलै सलल।
धन्यवाद। ल
ल अब हामी पर्सि
हे म दोहोऱ्याउँछु क्या दोहोरी।
ए दोहोऱ्याउनुहुन्छ ल दिदी,
एउटा दिदीको।
पेनाङमा भेट्नेछौँ।
दिदीले दोहोऱ्याउनुहुन्छ कि के हो र?
ल भनिहाल्नुहोस्। ल
ल।
हे हाँसी हाँसी मलेसिया जाँदैछौ नेपालीलाई श्याम के चिनो लाँदैछौ रेलै सलल।
यहाँ त ढिलो गर्ने चलनै छैन। मलेसिया जाँदैछौ।
मलेसिया जाँदैछौ नेपालीलाई दाई के चिनो लाँदैछौ रेलै सलल। नेपालीलाई दाई के चिनो लाँदैछौ रेलै सलल।